पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेसँगै नेकपा एमाले एउटा विज्ञप्ति जारी गरेको छ र विज्ञप्तिमा तिनै तहमा भन्नाले सडक, सदन र उच्च अदालतहरू धाउने र यसको चाहिँ विरोध गर्ने भनेर चाहिँ विज्ञप्ति निकालेको छ। र विज्ञप्ति गरेसँगै महेश बस्नेत कडा रूपमा देखिएका छन् र सडकमा आन्दोलन पनि भइरहेको छ। यति बेला 15-20 जनाको हुलमा आन्दोलनहरू भइरहेको छ। KP Oli I love you भन्दै, केपी ओलीलाई रिहा गर भन्दै आन्दोलन भइरहेको छ। तपाईँहरूले मेरो पछाडिको दृश्यहरूमा देख्न पनि सक्नुहुन्छ होइन। यो जो केपी ओलीलाई रिहा गर भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, जो एमालेका नेताहरू हुनुहुन्छ, भदौ 23 र 24 गतेको दिन यो अहिले जुन आन्दोलन गर्दै हुनुहुन्छ केपी ओलीलाई रिहा गर भन्ने, उनीहरूको बच्चा, उनीहरूको दाइ भाइ दिदीबहिनी अथवा कुनै घरको एउटा सदस्य परेको भए उनीहरू के यो आन्दोलन गर्न आउनुहुन्थ्यो? केपी ओलीलाई रिहा गर भन्न आउनुहुन्थ्यो? आउनु हुँदैन थियो। कानुनी प्रक्रिया हो, कानुनी बाटोमा जानुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ, कानुन सबैको लागि बराबर हो, चाहे त प्रधानमन्त्री हो, चाहे राजा हो, चाहे जोसुकै होस्, चाहे सामान्य नागरिक हो, कानुनको पालना अक्षरार्थ लागू हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।